लुम्बिनी प्रदेशको यसपटकको निर्वाचनले परम्परागत शक्ति सन्तुलनलाई पूर्ण रूपमा उथलपुथल पारिदिएको छ। नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीको किल्ला मानिँदै आएको लुम्बिनी प्रदेशमा राजनीतिक विरासत फेरिएको हो। प्रत्यक्षतर्फ धेरै सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक तर्फ पनि मत निकै ठूलो अन्तरले अन्य दलहरूलाई पछि पारेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको विवरण अनुसार लुम्बिनी प्रदेशमा रास्वपाले समानुपातिकतर्फ 9,33,372 मत ल्याएको छ। देशभरिमा दोस्रो भएको कांग्रेस लुम्बिनी प्रदेशमा पनि दोस्रो भएको छ, तर रास्वपाको तुलनामा कांग्रेसले निकै कम मत प्राप्त गरेको छ। कांग्रेसले समानुपातिकतर्फ लुम्बिनी प्रदेशमा 3,28,719 मत ल्याएको छ। त्यस्तै नेकपा एमाले 2,96,542 मत ल्याएको छ। नेपाली कम्युनिस्ट पार्टीले लुम्बिनीमा पनि चौथो स्थान कायम गरेको छ। पार्टीले लुम्बिनी प्रदेशमा समानुपातिकतर्फ 1,55,242 मत मात्रै ल्याएको छ। लुम्बिनीमा राष्ट्रिय प्रजातन्त्र पार्टी पाँचौं देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 लाख मत कटाउन सकेको छैन। राप्रपाले लुम्बिनी प्रदेशमा 48,048 मत ल्याएको छ।